के निम खोजेको के हो?
के के रे?
हुन्छ नि त, साथी साथीमा जे पनि हुन्छ। सुरु हामी अब स्कुलमा पढिरह बस्दाखेरि अब यसो उठ्यो भने पछाडिबाट हामी के राखिदिन्थ्यौँ भने पेन राखिदिन्थ्यौँ।
पेन्सिल राखिदिने।
यस्तो चाहिँ हुन्छ। उनीहरू एउटा तिनजना चाहिँ एकदम साथी हो नि त, भिन्न कल्चरको, फेरि एउटा मुस्लिम छ, एउटा हिन्दू छ, एउटा त्यो चाहिँ मैले एउटा जाति त चाहिँ हामी एकै हौँ भनेर देखाउनु पनि खोजेको हो होइन। त्यसको अर्थ अनर्थ धेरै पनि लाग्न सक्छ। त्यो एउटा फनी कुरा के गर्दा के गर्दा हुन्छ आत्तिको बेलामा ल भन्छ, त्यो टाइपको हो, त्यसलाई त्यो अन्यथा केही पनि होइन।
त्यो जुन नेकेड टाइममा कराईले छोपेको टाइममा हिरोनी कहाँ हुनुहुन्थ्यो?
नेकट हरि फ्रेमभित्रै हिरोइन छ नि त।
हिरोनी होइन, उहाँ मलाई उहाँलाई सोधेको खास गरी त्यो सुटिङको टाइममा हुन्छ नि, सुटिङको टाइममा तपाईँको अन्डरवेयर लाएर गर्दा कमसेकम कता कता पब्लिकदेखिबाट हरेक अलिकति अप्ठ्यारो फिल पक्कै पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो टाइममा चाहिँ सुटिङको दौरानमा तपाईँ कहाँ हुनुहुन्थ्यो, कतिको अप्ठ्यारो भएको थियो त्यो खास सुटिङ गरेर पनि कतिको अप्ठ्यारो भएको थियो?
होइन थिएन, हामी सबै एउटा फ्यामिलीहरू मान्छे हो, अब कम्फर्ट थियो। अब त्यहाँ हामीले अब हरेक पब्लिकलाई बताउने कुरा हो भने एकदम सेफ्टीमा राम्रो तरिकाले सुटिङ भएको हो। त्योभित्र एउटा
त्यसमा पनि सबै कुरा त उ थिएन नि त, स्किन कलरको हामीले लगाएको थियौँ, त्यो भएको
स्किन कलरको लगाएकै थियो।
करिब कति कति
कारणले खासै अप्ठ्यारो चाहिँ फिल भएको थिएन होला जस्तो लाग्छ मलाई।
भित्र लगाइसकेको थियो नि त,
अप्ठ्यारो फिल त अब यस्तो
अन्डर प्यान्ट
होइन,
त्यो
हजुरलाई अब अप्ठ्यारो फिल
किनभने नै स्किन कलरको हामीले लगाएको थियौँ, अब त्यो स्किन कलरको भएको भएर त्यो एकदम नेकेड जस्तो देखिएको छ, बट हामीले एकदम स्किन कलरको कट चाहिँ लगाएकै हो, अन्डरवेयर लगाएकै हो।
मात्रै छोपेको मात्रै भयो भने त्यहाँ बस्नै मिल्दैन थियो होइन।
अब त्यस्तो अन्डरवेयर त अघि पछि पनि त नुहाउँदा पनि त देखिन्छ नि, अब सबै अप्ठ्यारै मान्नुपर्छ
स्विमिङ खेल्दाखेरि जेनरली अन्डर
स्विमिङ पुलमा
भन्ने त हुँदैन।
लाएर खेलिरहेको हुन्छ।
नुहाउँदै सानसानो लगाएर
ए खासै खासै ठुलो चिज होइन यो,
होइन, त्यो नर्मल कुरा हो।
मेबी मलाई जहाँसम्म लाग्छ अब
ठुलो चिजै होइन यो।
कडा आयो, कडा आयो,
हामीले चाहिँ ढिला आयो कडा आयो।
ढिला आयो कडा आयो,
कडा आयो।
पक्कै पनि अब विशेष गरी यही गीतको कुराकानी गर्ने क्रममै छौँ हामी होइन। त्यो चाहिँ के थियो तपाईँलाई यो गीतको भिडियोमा चाहिँ कहाँनिर चाहिँ अलिकति हुन्छ नि?
मलाई चाहिँ एकदमै मेरो आत्मसाक्षी राखेर भन्नुपर्दा हर्ट टच भएको चाहिँ कस्तो भने जस्तो तिनजना मुस्लिम, एकजना क्रिस्चियन, एकजना ब्राह्मण छ, हिन्दू। अब जे होस् कि हामी तिनवटाको लुक्सलाई हेरेर वास्तवमा मलाई जहाँसम्म लाग्छ मेरो फेस अलिक इन्डियन इन्डियन टाइपको छ र मलाई मुस्लिम एकदम सुहाएको पनि छ। धेरैले भन्नु पनि भयो मैले त्यो मुस्लिम ड्रेस युज गर्दा, र मैले फोटो पनि हालेको थिएँ, डिट्टो मुस्लिम जस्तै इन्डियन जस्तै देखाएको छ भन्नुभएको थियो।
दारी पनि सेम।
जे होस् मेरो त्यो मलाई सुहाउने क्यारेक्टर जुन दिनुभयो नि त्यसमा एकदम मन छोएको, मेरो दिल छोएको भनेको त्यहाँनिर मैले मेरो असली जे होस् मलाई के सुहाउँदो रहेछ त भन्ने कुरो त्यहाँनिर देखेको छ। त्यही कुराले मलाई एकदमै छोएको छ, एकदम सुहाएको छ,
अनि त्यो फेरि हिन्दू बन्नेलाई पनि डिटो छ फेरि।
क्रिस्चियनलाई पनि सकेको छ होइन।
सुहाएको छ।
क्रिस्चियन चाहिँ मैले यहाँ देख्न सकिनँ, उहाँको नाम पनि लेखिदिउँ न, के नाम?
नवीन श्रीस हुनुहुन्छ भाइ, चितवनमा बस्नुहुन्छ उहाँ।
पक्कै पनि यहाँलाई पनि धेरै सम्झना छ र विशेष गरी इन्टरटेनमेन्टकै क्रममा छौँ हामी, लगभग लगभग अब अन्त्य अन्त्यतिर पनि आइपुग्न लागिसकेका छौँ।
अनि त्यो गर्ने नै हो त, कस्तो मजा आइरहेछ
यसो गरौँ न
यसो गरौँ त, अब नवीनको कुरा आयो
क्या।
अनि
होइन,
नवीन गाई
एज अ डाइरेक्टरको हिसाबले शिवम दाईलाई होइन क्वेसन, हजुरले अनि मोडललाई चाहिँ त्यति हटमा चाहिँ उतार्नुको कारण के?
नवीनको कुरामा मैले
त्यो उसले अलिकति सिम्पल गर्न मिल्दैन थियो कन्सेप्टले?
मिल्थ्यो, किन नमिल्नु, मिल्थ्यो। अब त्यो हट त होइन नि त त्यो, फेरि त्यो फनी हो, फनी हो।
होइन, हट अलिकति फन्नी भन्दा पनि बहिनीको त्यो जुन सिनहरू छ होइन, ड्रेसअपको कुरा गरेको मैले, उहाँको यो जुन ब्रेस्टमा चाहिँ जुन
ड्रेसअप।
दिदी आवेशमा आएर फेरि ड्रेस भन्ने जस्तो
ट्याटु राख्नु भएको छ
आवेशमा
गर्नु
त्यो सबै हाफ पुरै देखेको छ।
अनि त्यस्तो भएन भने तिन तिनजना केटा कसरी पछि लाग्छ, अलिकति हट भएर देखाउनु परेन
त्यही हो,
यो।
भनेर।
आयो।
तर
तिनजना केटी पछि लगाउनु परेको छ, तिनजना केटी पछि पनि लगाउनु परेको छ, अब लास्टमा आफूले लिएर पनि हिँड्नु परेको छ, अनि सारी लाएर त अनि कसरी पछि लाग्छन् र भन्ने
सिम्पल गऱ्यो भने कसले हेर्छ?
भनेपछि केटाहरू चाहिँ अब त्यो सारीमा चाहिँ पछि नलाग्दो रहेछन्
दिमागले। अनि
पक्कै पनि
होइन, त्यस्तै टाइपको गीत आयो भने सारीमा पनि
भन्ने थाहा भयो।
यो यो यो
आजभोलि भन्छ नि त।
हुन्छ जस्तै।
यो गीतको भिडियो चाहिँ कति लागतमा बनेको खास दाइ यो खास?
यो भिडियो चाहिँ हामी अलिकति कस्टी पोस्टमा हाम्रो कस्ट छ होइन, भिएफएक्स गरे हो प्रायः जसो आधीभन्दा बढी। सुटिङ पनि हामीले लगभग 2 दिन लाएर गरेका छौँ होइन। अब अर्को दुईजना भाइहरू चाहिँ अलिक नयाँ नै हुनुहुन्थ्यो होइन। अब सन्दीप त अब खेलिरहेको पनि एउटा एज ए सिङ्गर पनि अलिकति त्यो भएर नयाँ आर्टिस्टलाई प्रेजेन्ट गराउन धेरै गाह्रो पनि भयो होइन। डान्सहरू अब पर्फेक्टली त्यस्तो देखाएको छैन नि त डान्सहरूमा, जुन मेरो स्टेप हो त्यो स्टेप त्यहाँ उत्रेको छैन नि त कतिपय कुराहरूमा। तर त्यही भएर मैले कस्तो भने नयाँ मान्छेलाई प्रेजेन्ट गर्नु छ भने त्यही अनुसार गर्नुपर्छ क्या। उनीहरूलाई हामीले नचाउनु थाल्यो भने अब त्यो गीतले माग्छ, कहीँ डान्स मागिरहेको हुन्छ। त्यहीले चाहिँ मैले यसो सोचेँ, अब यसलाई चाहिँ अलिकति कमेडी बेसमा फनी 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 तरिका लगाएर त्यही अनुसार सक्छु भनेर मैले त्यो अनुसार टार्गेटले गरेँ। समग्रमा भिडियो सबैले मन पराउनु नै भएको छ होइन। अब त्यो त 100मा 100 त कसैको पनि हुँदैन, काम गर्ने हो, प्रयास गर्ने हो, सोच एउटा हुन्छ, आफूले सोचेको 50% काम उत्रेको छ, म त्यसमा सन्तुष्टि छु।
हजुरले जसरी नै हिरोइनलाई लाटामा लिएर जानुभएको छ, सन्तुष्टि त हजुरलाई हुने नै हो।
हजुरले हो
त्यो त मैले त क्यारेक्टरभित्र हो नि त, म त क्यारेक्टरभित्र पर्दा फ्रेमभित्र लगाएको हो क्या, न त ऊ यहाँ हुनुहुन्छ, म यहीँ छु होइन।
उहाँबाट ल्याएर यहाँ ल्याइसकेँ होइन।
बाहिर आफ्नो आफ्नो पर्सनल लाइफ छ
पक्कै पनि
पर्सनलमा छ
है,
अन्तिमतिर छौँ। एकदमै धेरै धेरै धन्यवाद। भिडियोलाई पुरा हेरिदिनु होला र विशेष गरी सबैजनाले सेयर गरिदिनु होला र विशेष गरी क्यार्नी होला सबैजनाले सर्च गर्ने क्यार्नी होला भनेर छक्क पर्नुभयो होला। Sahara film and entertainment YouTube च्यानलमा क्यार्नी होला आइसकेको छ। यहाँले क्यार्नी होला मात्र लेखिदिए पनि हुन्छ, सहारा इन्टरटेनमेन्ट लेखिदिए पनि हुन्छ, सन्दीप चाहिँ नि न्यौपाने लेखे नि हुन्छ, हाम्रो सर बादल घिमिरे लेखे नि हुन्छ, शिवम पोखरेल यहाँ सबै लेख्ने हुन्छ।
नेउपाने लेख्ने हुन्छ, बादल घिमिरे
हेर्नुहोस्, मधु आचार्य लेख्नु मन लाग्यो भने पनि
सबै हुन्छ। म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अलिकति थोरै टाइमले यति राम्रो गीत होइन, मलाई विश्वास गरेर मलाई एउटा काम गर्ने अवसर दिनुभएकोमा स्पेसली thanks singer गायक दीपक पाण्डे भाइ अनि हाम्रो बादलजी, अनि यसमा मलाई खेलेर एकदम मेरो यो भिडियोमा खेलेर मलाई 2 दिनसम्म टाइम दिएर यस्तो व्यस्तताको बावजुद पनि मेरो आदरणीय भाइ सन्दीप भाइ अनि मेरो अप्सना बहिनी, अरू युबिन ढुङ्गाना, नवीन श्री, सम्पूर्ण टिम अनि मेरो क्यामेराम्यान अजय रेग्मी, टेक्निकल सपोर्टहरू, कलरिस्ट भिएफएक्स अर्जुन पोखरेल, एडिटर अधिनायक मान शेरचन र सम्पूर्ण यो सारा फिल्म्स युनिटलाई म विशेष धन्यवाद।
अन्तिममा
र सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो यो काम एउटा प्रयास हो, हेरेर राम्रो उचित कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी हुन सक्छन्, अब त्यसलाई नेगेटिभ भ्यूबाट नलिदिनु होला र पोजिटिभ थिङबाट हेरिदिनु होला र माया गरिदिनु होला। र यहाँहरूलाई पनि हाम्रो यो व्यस्तताको बावजुद हामीलाई आएर यसो टाइम दिनुभयो, हाम्रो कुराहरू दर्शकमाझ राख्ने जुन अवसर दिनुभयो, यसमा हामीलाई क्यार्नी होला टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अब यहाँले पनि केही भन्नु सक्नुहुन्छ?
यसो यसो गरौँ, यसो गरौँ न एकचोटि।
र अन्त्यमा सारा इन्टरटेनमेन्ट
कहाँ बसेको छ तिमी?
सेकेन्ड त
ल हेर्नु, अहिले यहाँ देखिहाल्नु दर्शकबिन, म काखमा बस्दा कहाँ बसेको, उहाँ बस्दाखेरि यहाँ बसेको, यस्तो
बसेकै छैन त कसरी भेट्या भन्नु फेरि तिमीले आपत पाला जस्तो लाग्यो।
यस्तो गाह्रो छ। अब आपत पार्ने मैले, अब म बस्दाखेरि केही भएन हजुरलाई, किन बस्यो होला यो
ए अनि स्पेसल हाम्रो शेरबहादुर दाइले पनि विशेष रोल खेलिदिनु भएको छ त्यसमा। उहाँ पिटाइ खाने पनि उहीँ हो, नाङ्गै बनाउनु पनि उहीँ हो होइन, उहाँको अहम भूमिका छ त्यसमा।
ओहो, त्यसमा पिटाइ यस्तो खाइयो कि अब तिनजना हिरोहरूले त्यो
उहाँ प्रिय मान्छे हुनुहुन्छ,
रियलै खानुभएको त।
केटीलाई अब जिस्क्यायो दायाँ के भयो भनेर होला लगेर एउटा उठाएर लगेर बाँध्ने सिन थियो।
रियलमा लागेकै थियो उहाँलाई होइन,
लास्टमा यसो पिटाइ यस्तो गर हाने यस्तो गर भन्दाखेरि टाउको ठोकाउ के भनेको त्यो नवीन भाइले ड्याममा यहाँ टाउको ठोकाएर म 3 दिनसम्म यो छुन सकिनँ यहाँ।
3 दिनसम्म सुत्नु भयो।
त्यो अहिलेसम्म पनि पीडा छ कि जस्तो लाग्छ कि छुँदाखेरि।
त्यही भएर अहिले दुखिया छ भने।
त्यो मेरो एकदमै यो फिल्मको यो गानाको महत्त्वपूर्ण एकदमै डरलाग्दो अनि
गीतको चाहिँ विशेष घनिष्ठ
अलि अझ हात अलिक यता चलाउनु उता छुला फेरि राम्रो देख्ने हुन्न मलाई, फेरि बानी नराम्रो छ क्या।
भयङ्कर सिन। यता छोला फेरि अलिकति डर छ, राम्रो देख्नै हुन्न।
बानी गर्दै लैन्छ होइन। जस्तै Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
ल एकदम खुसी लाग्यो।
क्यार्नी होला गीतको टिमलाई एक दुई शब्द उहाँले दिन्छु भनिरहनु भएको छ, दुई शब्द दिए बापत उहाँलाई 400
गीतको टिमलाई
दुई शब्द सबैले दिउँ न।
दुई शब्द सबैले राखिदिनु। क्यारी होला मायाको टिम, सबैभन्दा पहिला बादलजीले सुरु गर्नुहोस्।
क्या
कस्तो यो अप्ठ्यारो हुँदो रहेछ सर, माइन्ड नगर्नुहोस्। उहाँले बादलजी भन्दा मैले कहाँ बादलजी भनेर माइन्ड नगर्नु है सर। बादल घिमिरेजी प्लिज दुई शब्द भने।
नेपाली गीत सङ्गीतमा केही कामहरू गरेको छु पछिल्लो समय मैले। नयाँदेखि पुरानो सबैजनासँग काम गरेको छु। सन्दीप भाइ एउटा के अरे हाम्रो दीपक भाइ नयाँ, उसको पहिलो गाना पनि हो। अलिकति क्लासिकल गाना गाउने मान्छे हो दीपक। एक्चुअली मैले उसलाई अलिकति लाइट गानामा उसलाई ट्राई गरे हो, त्यो सक्सेस नै भयो होइन। धेरै मन पराउनु भएको छ मेरो गीतहरू। शिव परियारको देखिका धेरै कामहरू होइन। पछिल्लो समय उहाँको श्रीमान सागर बलेजीले अभिनय गर्नुभएको गीत
बलेजी श्रीमान भनेको भद्रगोलको मात्रै श्रीमान है, फेरि वास्तवमा श्रीमान चाहिँ होइन।
त्यही हो।
अघिदेखि बलेकी श्रीमती बलेकी श्रीमती भन्दै हुनुहुन्छ, त्यसमा अन्यथा केही छैन।
अनि
पर्दाको
पत्रकार भने त कलाकार पो हुँदो रहेछ त।
सागरजी पनि एकदम मेरो प्रिय मित्र, उहाँले अभिनय गरेको गाना भर्खरै एक दुई दिन अगाडि रिलिज गऱ्यौँ हामीले होइन। धेरै मन पराउनु भएको छ। क्यार्निवालादेखि यहाँसम्म आउँदा भनौँ न सबैले गीतहरू हेरिदिनु भएको छ, मन पराउनु भएको छ। Thank you so much. हामी त एउटा पर्दा पछाडिको मान्छे, एक्चुअली बसेर हार्मोनियम गिटार बजाउने मान्छे पछाडि होइन।
पक्कै पनि
एक्चुअली यसरी प्रायः जसो म कुनै पनि प्रेसमा चाहिँ हिँड्दिनँ, किनभने मेरो गानामा धेरै बोलेर आएको हुन्छ, हिँड्दिनँ कि म। आज संयोगले मलाई थाहा थिएन यसरी यहाँ आउने भने दाइसँग धेरै आत्मीयता भएको कारणले पनि आइपुगेँ यहाँ।
धेरै गीतहरू मन पराइदिनु भएको छ। सबैजना मेरा श्रोताहरूलाई, दर्शकलाई thank you so much भन्न चाहन्छु।
पक्कै पनि बादल घिमिरेले पछिल्लो समय यहाँहरूको इन्टरटेनमेन्टको लागि राम्रो राम्रो गीतहरू बजारमा ल्याउने कोसिस नै हुनुहुन्छ, गरिरहनु पनि भएको छ, यहाँहरूलाई इन्टरटेनमेन्ट पनि भइरहेछ र विशेष गरी सन्दीप सरसँग नै कुराकानी गर्ने क्रममा छौँ, अन्तिम अन्तिमतिर छौँ। के भन्न चाहनुहुन्छ विशेष गरी तपाईँको फ्यान फलोवर्स र क्यार्नीवाला मायाको टिमको तर्फबाट र चाहिँ क्यार्नीवाला मायाको फ्यान दर्शक र नहेर्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
विशेष त जतिले हेरिरहनु भएको छ सबैलाई म सन्दीप न्यौपाने लालुमेको तर्फबाट सल्युट छ, सम्मान छ। किनभने जसरी लालुमेलाई माया गरेर लगभग 2 करोडको हाराहारीमा पुर्याइदिनु भएको छ, त्यो then भनेको त अब दर्शक श्रोताकै हो। त्यसै गरी यो क्यार्नीवाला मेरो दाङकै भाइ, मेरो एकदमै नजिकको मित्र भाइ दीपक पाण्डेले गाउनु भएको छ। नयाँ भाइ भए पनि उहाँको गायकीपन भनेको एकदमै राम्रो छ, मेच्योर टाइपको छ। त्यो भएको कारणले यो क्यार्नीवालालाई पनि लालुमे जस्तै माया गरिदिनु होला, किनभने मैले पनि त्यसमा अभिनय गरेको छु। भिडियो समग्रमा भन्नुपर्दा फन्नी टाइपको राम्रो बनेको छ, पक्कै पनि राम्रो तरिकाले प्रतिक्रिया दिनुहुनेछ र सबैले एकदमै माया गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो जुन उसबाट आएको छ त्यो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।
अन्त्य अन्त्यतिर छौँ। अप्सना थापाजी के भन्न चाहनुहुन्छ तपाईँको स्वर सुन्नका लागि क्यार्नीवाला हेरेर बसिरहनु हुने दर्शकहरू आतुर हुनुहुन्छ, please।
Thank you so much. सबैले हेरिरहनु हुने सबैलाई मेरो नमस्कार। हाम्रो क्यार्नीहरूलाई जति पनि हेर्नु भएको छ तपाईँहरूले, त्यसलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। नहेर्नु भएको जति पनि हुनुहुन्छ उहाँहरू सबैले हेरेर राम्रो रेस्पोन्स दिनुहुनेछ भन्ने आशा छ। गीत सङ्गीतलाई एकदमै धेरै माया दिनुहोला, हामीले गरेको कामहरूलाई एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै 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 धन्यवाद।
कस्तो गर्नुपर्ने भयो सर।
शिवम दाई एकदम धेरै धेरै धन्यवाद, शेरबहादुर डिसी दाई एकदमै धेरै धेरै धन्यवाद।
यति धन्यवाद। छोला है फेरि।
र अनुमति दिदी, ठुला कुरा गरिरहनु।